हेलो साथीहरू, good morning, welcome welcome back to my YouTube channel. New day new भ्लगका साथमा उपस्थित भइसके साथीहरू। अनि के छ हजुरहरूको खबर खाबर, सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाका साथ स्टार्ट भएँ साथीहरू। म उपस्थित भइसकेको छु हजुरहरूमाझ। अनि आज त ह्याप्पी न्यू इयर, आज इङ्ग्लिस डेटको न्यू इयर, अनि सबैजनालाई ह्याप्पी न्यू इयर भन्दै अगाडि बढौँ है त साथीहरू। अनि चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै जाऊँ। अनि जे जतिजनाले भिडियो हेरिदिनु भएको छ उहाँहरूलाई त मुरी मुरी धन्यवाद। अनि जतिजनाले मिठो मिठो कमेन्टहरू गर्नुभएको छ, अनि धेरै धेरै माया तपाईँहरू सबैजनालाई। अनि जतिजनाले हेर्नु भएको छैन, स्क्रल गर्नुभएको छ, देखेर पनि छोडिदिनु भएको छ, सब गरिदिनु होला, सपोर्ट गरौँ है, एक अर्काले सपोर्ट गरेर अगाडि बढौँ भन्न चाहन्छु साथीहरू। अकमक्यो नि भोलि। अनि त्यसो भन्दै आजको न्यू भिडियो स्टार्ट भइसक्यो साथीहरू। अब के गर्नेछु कसो गर्नेछु केही प्लान त छैन, घरमै यस्तै त हो। गृहिणी भएपछि खाना पकाउने, झाडु लाउने, पूजापाठ गर्ने। पूजापाठ चाहिँ मैले गरिसकेँ, अनि पूजा गरिसकेर स्टार्ट गरेँ भिडियो। यस्तै छ साथीहरू। ल के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु है त। बिहानैदेखि घाम लागेको छ, हेर सानो आइ भन न। त बिहानैदेखि घाम लागेको छ, कस्तो मस्त रमाइलो घाम छ हौ। आज त तापेर बसिहालेको क्या हामी चाहिँ, अनि आनन्द भएको छ आज त। सुन्तला गफ क्या साथीहरू, आज चाहिँ कस्तो मजाको घाम लाग्यो नि त। अनि घाम लाग्यो, अनि म चाहिँ सुन्तला लिएर, अनि त्यहाँबाट यो चाहिँ हलुवा बेत भन्छ हाम्रोतिर चाहिँ, यो पाहाडमा मात्रै फल्छ क्या, यहाँ तराईमा चाहिँ हुँदैन रहेछ। अनि यो मेरो माइती घरमा पनि छ, तर यो चाहिँ डिङ्गाबाट आएको, यसलाई चाहिँ हलुवा बेत भन्छ। अनि त्यहाँ हलुवा बेत भन्छ, हामी चाहिँ त्यसो भन्छौँ होइन। अनि सुन्तला लिएर बसेँ क्या घाममा, कस्तो आनन्दको घाम छ नि त। अनि घाम लाग्यो, मजाको घाम लाग्यो, आज त बिहानदेखि नै घाम लाग्यो। अनि म चाहिँ सुन्तला खाँदै अनि तपाईँहरूसँग गफ गर्दै बस्छु भनेर, अनि भिडियो पनि हुने, सुन्तला नि खाने, घाम पनि ताप्ने है, तिनटै काम कस्तो खुसको भएको रहेछ, तिनटै काम हुन्छ भनेर म चाहिँ बसेँ साथीहरू। कति मिठो हौ, पाहाडकै सुन्तला हो। हिजो अस्ति चाहिँ चिसोले खासै सुन्तलै खाइँदैन थियो, घाम लागेपछि सुन्तला मिठो हुन्छ नि त घाममा बसेर खानलाई। तिलहरू के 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 सुकाएको, अनि छतमा चाहिँ तिलहरू सुकाएको छ कि, अनि परेवाहरू आएर खाइन्छ नि त। अनि म चाहिँ रुँगेर नि बसेको क्या, भाँडासाँडा माझिसकेँ, खानासाना खाएँ, अनि त्यहाँबाट परेवा आउँछ कि भनेर रुँगेर बसेको। अनि के गर्दै बस्नु त भन्दा सुन्तला खाँदै। आज त टोपी दिवसको शुभकामना सबैजनालाई, इङ्ग्लिस डेटको नयाँ वर्ष पनि, टोपी दिवस पनि। शुभकामना छ सबैजनालाई, इन्जोय गर्नुहोला। किन स्वस्थानीमा खाइन्थ्यो र? अब स्वस्थानी पनि आइ त हाल्यो नि। म चाहिँ आज पनि आमाको घर गएँ, मामा घरको जाँदैछु। अनि आमालाई भेट्नु पऱ्यो भनेर अनि आमालाई पनि भेट्नुलाई, अनि आमालाई सुन्तला लिएर, पाहाडबाट सुन्तला आएको थियो नि त, अनि आमाले खानुहुन्छ भनेर अनि आमालाई लिएर म आमालाई भेट्न जाँदैछु आज पनि। आज नि आमाले के के भन्नुहुन्छ है त, म फेरि आमालाई सोध्छु, आमा भनेर सोध्छु। अनि आमाले के के भन्नुहुँदो रहेछ त मलाई, अस्ति त के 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 भन्दै हुन्थ्यो। अनि तपाईँहरूले पनि धामीको विश्वास नगर्नु, आमालाई भन्नु, कति 77 88 वर्षको आमा पनि कति तगडा हुनुहुँदो रहेछ, कति मजाले बोल्नुभएको भनेर सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको थियो। अनि आमाले के भन्नुहुँदो रहेछ, म आज त्यो सबै कुराहरू आमालाई भन्छु है त, के भन्नुहुँदो रहेछ आमाले। अनि के भन्नुहुन्छ म तपाईँहरूलाई सुनाइहाल्छु है। आमाको घर जाँदैछु जाँदैछु, पुग्न लागिसकेँ म। पुगेर को को हुनुहुन्छ म सबैजनासँग त भिडियो लिन सक्दिनँ, किनभने आफै कम्फर्ट भएको छैन। अहिले एक्लै मात्रै भिडियोमा छु क्या म। अनि घर परिवार कसैलाई पनि भिडियोमा देखाएको छैन, किनभने के गरेकी हो भन्ने लागिरहेछ नि त, बुझ्नु भएको छैन। यो भिडियो गर्दा के हुन्छ भनेर बुझ्नु भएको छैन। अनि के गरेको यस्तो नाटक जस्तो भइरहेछ नि त अहिले। मलाई नि सुरु सुरुमा अरूले गर्दा त्यस्तै लाग्थ्यो।
अहिले आफूले गर्दाखेरि मात्रै यस्तो भनेर अनि अलिअलि आफै कम्फर्ट भएको छैन, लुकी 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 भिडियो गर्छु। अनि त्यहाँबाट झन् सबैजनालाई जोड्नलाई त अलि अप्ठ्यारो असहजै भइरहेको छ नि त। अनि म आमासँग चाहिँ जोडिन सक्छु क्या, किनकि आमा मायालु हुनुहुन्छ हाम्रो आमा। अनि आमासँग चाहिँ म जोडिन सक्छु, जे पनि भन्न सक्छु आमालाई। अनि अब आमाले के भन्नुहुँदो रहेछ है त, सुन्नु है त ल।
को?
लु यहाँ हाई गरिदिनु मेरो भिडियोमा, हेलो गरिदिनु त, हेलो भनिदिनु।
हेलो लो लो, अनि के के गर्ने हो?
अनि छ नि अस्ति तपाईँले त्यो
हेलो।
अनि सुन्नु न यहाँ आमा, अस्ति कि तपाईँले म त कति 9 महिना मरिहाल्छु भनेर भन्नुभएको थियो नि, धामीले भनेको भन्नुभएको थियो नि। अनि त्यो भिडियो मैले युट्युबमा लगाइदिएँ होइन। अनि यहाँ सबै मेरो साथीहरूले के भन्नुभयो थाहा छ, धामीको विश्वास नगर्नु अरे, केही पनि हुँदैन अरे, यसो हेर्नुभएको अरे तपाईँलाई, अनि धामीको विश्वास नगर्नु अरे, नआत्तिनु अरे, त्यसरी हरेस खानु हुँदैन अरे। अनि त्यो भन्ने धामी को हो भनेर कराउँदै हुन्थ्यो।
को?
होइन, यहाँ मेरो साथीहरूले, यहाँ मलाई हेर्नुहुने, मेरो युट्युबमा हेर्नुहुने साथीहरूले त्यो त्यसरी आमाको मनोबल घटाइदिने धामी को हो भनेर भन्दै हुन्थ्यो। के भन्नु
के भन्नु भन्नु?
तपाईँलाई केही पनि। अनि कति तपाईँ कति वर्षको अरे?
87।
87 वर्षको आमा यति तगडा हुनुहुँदो रहेछ, अनि यस्तो मजाले बोल्नु हुँदो रहेछ भन, तपाईँको माया लाग्यो अरे सबैजनालाई।
87
हो,
अनि मरिगएँ।
मर्नुहुन्न होइन, मर्न त मरिन्छ कि आमा, तर सबैजना मरिन्छ नि त, एक दिन न एक दिन त मरिन्छ सबैजना होइन। अनि तगडा लाग्यो अरे क्या आमा, तगडा हुँदो रहेछ, तर धामीको कुरा सुनेर त्यो जे पायो त्यही मनोबल चाहिँ नघटाउनु अरे होइन।
लाग्दैन मन, कहिले काहीँ चाहिँ बिग्रिन्छ।
मन बिग्रिन्छ कहिलेकाहीँ,
अब लाग्दैन।
त्यो कहिलेकाहीँ पनि मन नबिगार्नु अरे, आनन्द बस्नु अरे होइन।
बाबासँग आनन्दले बस्छु।
भगवान्को नाम गर्नु अरे, अनि आनन्दले बस्नु अरे।
बिर्सिन थालेँ बाबाको नाम पनि। अस्ति ज्वाइँले भन्दा पो सम्झिएँ नि, लै भनेकै छ नि त, बुढाबुढी भएपछि बिर्सिन जान्छन् अरे, अरूले सम्झाइदिनु है भनेका हुन्छन् त्यहाँ नि। बाबाले त्यस्तो अराएको हुन्छ। अनि अस्ति ज्वाइँले भन्दा चाडा चाहिँ बिर्सिएकै नै रहेछु नि।
अनि हौ त्यस्तो राम्रो भगवान्को कुरा चाहिँ बिर्सिनुहुन्छ हाम्रो आमाले। अनि त्यहाँबाट त्यो 9 महिना मर्ने कुरा चाहिँ सम्झेको सम्झेको होइन आमा।
अनि
अनि जब धामी अनि कसै धामीले अनि त्यहाँबाट गुरुहरूले त्यो चिनासिना हेर्दा भनिदिन्छन् 9 महिना मर्नुहुन्छ भनेर भनिदिन्छन्।
अनि त्यो चिना हेराएकै छुइनँ मैले, मेरो त चिना।
होइन, त्यो पहिले हेराएको थिएँ भनेर भन्नुभएको थियो नि त अस्ति तपाईँले, पहिलेको कार्कीलाई हेराउँदा। अनि
कार्कीले भनेको कुरा चाहिँ पुग्थ्यो अघि। कार्की मरिगए। अनि कार्की
त्यो धामीलाई चाहिँ को चाहिँ धामी रहेछ त भने हाम्रो आमाको मनोबल घटाइदिएर 3 वर्ष भइसकेछ हाम्रो आमालाई।
मरे, त्यही कार्की छोराले भनेको
अनि आउँछन् अनि त्यहाँबाट भन्छन्, अनि आमा हरेस खाएको खाइ गर्नुहुन्छ होइन।
भन्छन् यिनीहरू। आउँदैन, आउँदैनन् धामी।
अनि यहाँ मैले अस्ति त्यो भिडियो लगाएको थिएँ कि, अनि आमा मनोबल नघटाउनु, अनि तपाईँलाई केही पनि हुँदैन भनेर भन्ने क्या। त्यसरी त्यो 9 महिनामा मर्छु भनेर नभन्नु अरे, सबैजनाको त्यही आयो क्या। म यो भिडियो युट्युबमा लाउँछु नि त, अनि युट्युबमा सबैजनाले हेर्नुहुन्छ क्या। अनि हेर्नुहुनेहरूले भन्नुभएको आमा साह्रै मजाको लाग्यो अरे, 86 87 वर्षको 88 वर्षको आमा यति तगडा हुनु भनेको, हामी यत्तिको कति भन्छ अहिले 50 वर्षको मान्छे, अहिलेको मान्छे 50 वर्षमा तपाईँ जतिको हुन्छन् तगडा हुँदैनन् नि। अन्त धामीको कुरा नसुन्नु, नआत्तिनु, नहरेस नखानु अरे क्या। अब के भन्नुहुन्छ त तपाईँले? अब खाँदिनँ भन्नु हरेस, अब ढुक्कले भगवान्को नाम लिएर बस्छु भन्नु।
खाना त त्यो त खाना त खान्न। आमै भाइ बहिनी आछन्, उगारिदेऊ जाऊ यिनीहरूलाई बिस्तारै, यो उगारिदेऊ। अनि भगवान्को नाम पनि गर्छु, बिर्सिहाल्छु, यत्तिकै सकाउँछु, यत्तिकै सकाउँछु। अब छपक्क भएर बस्नुपर्ने हो कि। अनि
अब त हो त नि। हे भगवान्, हे राम राम जपेर बस्ने हो अब आमाले।
अनि यस्तो गरेर
हे बाबा भनेर जप्ने हो हामी। आमा त बाबाको बच्चा हो नि त।
होइन?
हो, म बाबाकै हुँ।
अनि बाबाको बच्चा हो आमा, अनि बाबालाई हे बाबा भनेर सम्झेर बस्ने बेलामा अनि जवान 9 महिनामा मरिन्छ भनेर औँला भाँचेको भाँचै भाँचेको भाँचै,
म भाँच्दिनँ, औँला भाँच्दिनँ बाबा, मेरो मर्ने बेला त भयो, तपाईँले नछोडिदिनु भन्छु खालि बाबा।
तपाईँको साथ नछुटोस् भन्नुहुन्छ।
बाबा तपाईँको साथ नछुटोस्, छत्र छायामै बस्न पाऊँ तपाईँसँग भन्छु, त्यसो भन्छु। हो, त्यो पनि छुटेको रहेछ मेरो क्या, बिर्सिहालेकी रहेछु। अनि अलौकी पारलौकी,
अलौकिक
अलौकी त हामी नै हौँ, अलौकी भनेको अलौकी पनि बिर्सिहालेछु, लौकी पनि बिर्सिहालेछु, पारलौकी त बिर्सेको बिर्सेँ, अनि पारलौकी नि बिर्सेँ, उता अम्मा जगदम्मा तिम्रो बच्चा कहाँमा जाने भनेको थिएँ
परलौकिक सबै। अब हिँड्नु हाम्रो घर, अनि त्यहाँबाट बिहान बिहान मुरली सुनेर अनि सबै याद गर्नु फेरि क्या।
भन्नु थियो। त्यति चाहिँ सबै बिर्सेको रहेछु। अनि अस्ति ज्वाइँले मुरलीमा भन्दा पो
याद भयो? लु त्यही भन्नलाई क्या आमा मैले यहाँ तपाईँले हरेस खाएको कुरा देखेर सबैजनालाई नराम्रो लाग्यो अरे, अनि त्यहाँबाट आमालाई त्यसरी हरेस नखानु भनेर भन्नुभयो, अनि त्यही भएर क्या।
अनि अनि अनि
लु सबैजनालाई बाई गरिदिनु, आशीर्वाद दिनु सबैजनालाई,
बाई बाई, आशीर्वाद ल राम्रो होस्, भगवान् कल्याण होस्, शुभकामना शुभभावना सबैलाई राम्रो होस् है।
सबैजनाको कल्याण होस् भनिदिनु,
ल ल हेरिदिनु, सबैले मेरो भिडियो हेरिदिनु ल, राम्रो माया गरिदिनु, सबैले हेरिदिनु।
सबैले हेरिदिनु यो भिडियो भन्नु न, हेरिदिनु, ल माया गरिदिनु भन्नु न। ल लु अब चाहिँ हरेस नखानु है आमा। हाम्रो मामा घरमा चाहिँ यस्तो सिमी छ क्या, धेरै सिमी छ। अनि म चाहिँ एक छाक टिपेर लानु पऱ्यो एक पटकलाई पुग्ने गरी भनेर यता हेर्दैछु, माथि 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 मात्रै रहेछ। अनि यहाँ मुनि मुनिबाट चाहिँ रोइन रहेछ। अनि त्यहाँबाट के गर्नु त भनेर यस्तो हरेस लागिरहेछ नि, हेर्दैछु म, अलिअलि भेटेकोसम्म टिप्छु। अनि एकपटक खानलाई मनपर्छ क्या, मिठो लाग्छ, अनि लानु पऱ्यो क्या भनेर टिप्दैछु। कसरी टन्नै बोकेर हिँडेँ म। आउँछु म, लिन आउँछु ल, ल म लिन आउँछु पूर्णेको भोलिपल्ट। आमालाई मैले हाम्रो घर जाउँ न आमा भनेको थिएँ, अनि त्यहाँबाट पूर्णे पछाडि आउँछु ल भन्नुहुन्छ, अनि त्यही भएर म लिन आउँछु ल भनेको क्या आमालाई। अब पूर्णे पछाडि चाहिँ लग्नु पऱ्यो आमालाई हाम्रै घरमा। यो हाम्रो मामा घर चाहिँ। म चाहिँ लागेँ अब घरतिर। मामाले ल्याउनु भएको हलुबेत, अनि यहाँ बोडी थियो, अलिकति सिमी थियो, अनि त्यो सिमी टिपेर लिएर घरतिर लागेँ म। यस्तै छ है यहाँ पारी चाहिँ कति खुल्ला ठाउँ छ, घरहरू बनेका बनेछन्, रमाइलो बस्ती छ यता पनि, आनन्द लाग्छ क्या। खेती पनि छ, घरहरू पनि बाक्लो भइसकेको छ अहिले त, यस्तै भइसकेको छ है। साथीहरू अब मैले चाहिँ भिडियो बन्द गर्ने बेला भइसकेको छ। अनि छ नि आज त्यस्तै मामा घर कस्तो टाउको चिलाएको उयो चाया धेर भएर मामा घर गएँ। अनि त्यहाँबाट त्यस्तै उस्तै गरेँ क्या, घाम लाग्यो, मजाले घाम लाग्यो आज चाहिँ। अनि त्यस्तै छ साथीहरू। अनि अघि चाहिँ माथिबाट भिडियो स्टार्ट गरेको थिएँ, अहिले मुनिबाट कोठामा आइपुगेँ म। अब यहीँबाट भिडियो एडिटहरू गर्छु, अनि त्यहाँबाट लाउने छु, लाउनु पर्ने 2 बजे 2:30 बजीतिर भिडियो पोस्ट गरिसकेको हुन्छु मैले। 2 बजीदेखि 3 बजीभित्रमा पोस्ट गरिसकेको हुन्छु है। डेली भ्लग गर्ने गर्छु म चाहिँ, एउटा एउटा भिडियो चाहिँ दिनमा लाउँछु। अनि तपाईँहरूले नि हेरेर साथ दिनुहोला। साथ दिनुभएकोहरूलाई त धेरै धेरै धन्यवाद छँदैछ मेरो हृदयदेखि नै। के कतिजनाले गर्नुभएको छ, कतिजनाले कमेन्ट गर्नुभएको छ, सबै हेरिराखेको हुन्छु। म त 3 चोटि दोहोऱ्याइ दोहोऱ्याइ हेर्छु, एकचोटि हो र तिन तिनचोटि हेर्छु। अनि त्यहाँबाट त्यस्तै छ साथीहरू, तपाईँको साथ सहयोग माया हौसलाको अपेक्षा गरिरहेको छु, पाउँदै पनि छु। यस्तै हो, ठिकै छ। आज 16 दिन भयो मैले भिडियो स्टार्ट गर्न थालेको। अनि यस्तै छ साथीहरू। लु अब बाई बाई भन्दै भोलि भेटौँला। Do like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू, बाई बाई।